हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू नरसिंह अवतार र उनको स्वेटर फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, उनको स्वेटर फिल्म गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरू, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले 27 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार लगभग त 10 करोड 70 देखि 80 लाखसम्म ग्रस कलेक्सन गरेको देखिएको छ भने उता चलचित्र विकास बोर्डको अनुसार हिजो 27 दिनसम्म यो फिल्मले लगभग 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिएको छ। आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 28 दिन पार गर्दैछ। आज 28 दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी उनको स्वेटर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ आज 28औं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेछ। 12 बजीसम्मको सोहरू हेरौँ। 11-12 को डिल्डे भएको आज केही हलहरूमा डिल्डे छ, जस्तै बिग मुभिजमा आज डिल्डे छ। 2:30 को सो देख्न सक्नुहुन्छ, यतिको बुकिङ भइरहेछ है। तपाईँले 185मा लगभग फिल्म हेर्न पाउनुहुन्छ। भक्तपुरमा पनि डिल्डे छ, यहाँ चाहिँ तपाईँहरूले 250मा हेर्न पाउनुहुन्छ। तर अलि लोड लियो यसले भक्तपुरको युएफएक्स ओपन हुन है। राम्रो छ। 11 बजेको सोमा झन्डै 30-40% अकुपेन्सी छ। लभिङ महलमा 12 बजेको सो छ, यहाँ पनि छ 20-25% अकुपेन्सी छ है। एप क्युबमा पनि 11 बजेको सो, यहाँ चाहिँ डिल्डे छैन होला जहाँसम्म मलाई लाग्छ। यहाँ मङ्गलबार र बुधबार थियो जस्तो लाग्छ मलाई डिल्डे, तर ओपन भएन। र जे होस् नभए पनि यहाँ 10-15% अकुपेन्सी देखिएको छ 11 बजेको सोमा। सिभिल महलमा पनि डिल्डे छ आज। 12 बजेको सोमा कतिको छ अकुपेन्सी हेरौँ। ठिकै छ, 10-15%को, 15-20%को भनौँ यतिको छ। 15-20% प्रतिशतको अकुपेन्सी देखिएको छ 12 बजेको सोमा। बेलुकाको सोहरू त लगभग 50% माथि नै अकुपेन्सी पुग्छ डिल्ले भएको हलहरूमा। यो चाहिँ वान स्टपमा दिउँसो 1 बजेको हो, तर हामी 12 बजीसम्मको मात्रै चेक गर्छौँ। डिम्याक्समा 11:45को 5-7% छ। बिएफएक्समा 12:10को। उनको स्वेटरको पनि सोजहरू निकै कम गरिएको छ, जस कम भएको छ। अब भोलिदेखि त नयाँ फिल्महरू प्रदर्शन हुँदैछ। यहाँ पनि छ 8-10% अकुपेन्सी 11 बजेको रञ्जनामा। एनबी सेन्टर यो चाहिँ दिउँसोको हो तर 1 बजेको हो, फाटाफुट्टा भइरहेछ। सिके सिनेमाजमा यहाँ दुई चारवटा भइरहेछ 11:30को। एपेक्स महलमा 12 बजे दिउँसोको, यहाँ छैन। जलमामा 12 बजेको सो, यहाँ नि अलि 5-7 5% लगभगको छ। कृतिपुरमा 11 बजेको सो, यहाँ दुई चारवटा छ। बुटवलमा 12:30को सो, यहाँ पनि 5% लगभगको छ। यहाँ क्युएफएक्स बागेश्वरीमा यहाँ छैन। सिटी सिनेमामा 11:15को सो, यहाँ छैन। यो दिउँसो 1 बजेको हो, त्यसलाई नहेरौँ। यहाँ 12:15को सो, यहाँ पनि दुई चारवटा छ। एन्ड यो यसमा 11:30को सो छ, एक दुईवटा छ यसमा। सिजी महलमा 12:15को सो, यहाँ दुई चारवटा छ। त्यस 5-7%, 10% लगभग पुग्छ होला 12 बजीसम्म। यो पोखराको मिड टाउनमा छ, लगभग 15% अकुपेन्सी छ 12:30को सोमा। जमल विश्वज्योतिमा 12 बजेको छैन, खाली छ। धरान फ्रेन्ड सिनेमाज 12 बजेको सो, दुई चारवटा छ। सिने रोयल 12 बजेको सो, दुईवटा छ। इलाइटमा 12 बजेको सो यहाँ छ, यहाँ जे होस् 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ, सायद डिल्दै छ होला मेरो विचारले इलाइटमा। सिने प्लाजामा 11:30को सो यहाँ अलिअलि छ। राइजिङ महलमा 11 बजेको एक सो रहेछ, यहाँ छ 5-7%को। स्काइलाइनमा 1 बजेको हो यो, एक दुईवटा छ। जस ठिकै छ, आज पनि डिले भएको हलहरूमा त राम्रै छ, ओभरअल पनि ठिकठाकै देखिएको छ। अब आज 28औं दिन भइसक्यो, भोलिको हेरौँ। भोलिको दिन यो लगभग मेरो विचारले यो फिल्मको सोजहरू निकै कम हुनेछ, यो देख्न सक्नुहुन्छ है। भोलिबाट नयाँ फिल्म रिलिज छ, तैपनि सोजहरू त छ है, यत्तिको सोज छ। एउटा नेपाली फिल्म छ जन्ते बाख्रो, त्यसपछि बलिउडको फिल्म विशेष गरी हाउसफुल 5 छ, जुन फिल्मको चाहिँ दुईवटा भर्जन रिलिज हुँदैछ। तपाईँहरूलाई म यहाँ देखाउँछु है।
हाउसफुल 5 को दुईवटा भर्जन छ, ए भर्जन र बी भर्जन छ। यसै कारणले गर्दा सोजहरू चाहिँ बढी गएको छ है, सोजहरू चाहिँ एकदम धेरै गएको छ, देख्न सक्नुहुन्छ। सोजको केही कमी छैन है, सोज प्रशस्त मात्रामा गएको छ। यो फास्ट फिलिङै गइसक्यो भनेपछि पब्लिकहरू कति क्रेज छन् यो फिल्मको निम्ति भनेर, क्रेजी छन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ बी भर्जनलाई पनि सोहरू छ है, कमी छैन सोको है। बी भर्जनलाई पनि फास्ट फिलिङ गइरहेछ वान स्टपमा बी भर्जन। कमेडी फिल्म हो, त्यही भएर हुन्छ नै। त्यसै कारणले नेपाली फिल्मलाई असर पर्ने त देखिरहेको छ। उनको स्विटरलाई अब त्यति खासै असर नपर्ला जस्तो मलाई लाग्छ। हेरौँ अब कस्तो हुन्छ, हामी त्यो त भोलि नै थाहा पाइहाल्छौँ। तर आजको दिउँसो र बेलुकाको अकुपेन्सी अवश्य हामी तपाईँलाई बेलुका जानकारी गराउनेछौँ। साथीहरू, उनको स्विटर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज बिहिबार पनि केही हलहरूमा डिल्डे छ। डिल्डे भएको हलहरूमा त्यो फिल्मको अकुपेन्सी लगभग 50% भन्दा माथि जाने देखिरहेको छ भने ओभरअल अकुपेन्सी पनि बिहानको लगभग 8 देखि 10% देखिएको छ। दिउँसो र इभिनिङ सोमा अझ अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग अकुपेन्सी नर्मली पनि 15% भन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग 20 देखि 25% अकुपेन्सी रहने देखिरहेको छ र डिल्डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी दिउँसो र इभिनिङ सोमा पनि लगभग 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 28औं दिन पनि उनको स्विटर फिल्मले बक्स अफिसमा लगभग त 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब हामी चर्चा गर्नेछौँ नरसिंह अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नरसिंह अवतार फिल्म यही जेठको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन र क्राइम ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। नरसिंह अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार लगभग यो फिल्मले 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिएको छ भने चलचित्र विकास बोर्डको अनुसार 1 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिरहेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन पार गर्दैछ। आज 14औं दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। अब हामी नरसिंह अवतार फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। सोहरू यस्तै छ है, एक दुईवटा हेरौँ कस्तो छ अहिले 12 बजीसम्मको बुकिङ। बिग मुभिजमा 11 बजेको सो, एक सो छ, डिल डे छ, एक सो छ जम्मा। तपाईँले देख्नु 185मा हेर्न पाउनुहुन्छ, तर एक सो मात्रै छ। एक सोमा पनि जस 11 बजे सोमा 15% लगभग अकुपेन्सी छ। 11 बज्न आँटिसकेको छ। इलाइटमा यहाँ पनि छ लगभग 15%, लगभग 11:30को सो छ, 15% लगभग प्रतिशतको अकुपेन्सी छ। यहाँ पनि डिल डे नै छ इलाइटमा पनि आज। सिने रोयलमा 12:30को सो, यहाँ दुई चारवटा छ। एनआईमा 12:30को सो खाली छ। जलमामा 12:15को सो, यहाँ एक लाइन यो 5-6वटा छ। दमौलीमा 12:15को सो छैन, दमौली केएफएक्समा। सिके सिनेमाजमा चलेन यो। एनबी सेन्टरमा 11:30को सो छ अहिले बिहानको, दुई चारवटा छ। रञ्जनामा 11:15को सो छैन, खाली छ। भिएफएक्समा 12 बजेको सो। चेन केएफएक्समा चाहिँ सोच कम छ, अरूमा त सो छ, अरूमा त छ आजको दिन। यो यहाँनिर डिल डे छ सिभिल मलमा दिउँसो 2 बजेको सो हो, यतिको छ, लगभग 10%को छ, त्यतिखेरसम्म बढ्न सक्छ। लभिङ मलमा दिउँसोको सो हो 2:30को, यतिको भइरहेछ, 5% छ। भक्तपुरमा पनि डिल डे छ आज, यहाँ तपाईँहरूले 250मा हेर्न पाउनुहुन्छ। नर्सिङमा एक लाइन मात्रै छ, खासै बुकिङ देखिएको छैन। केएसआर मुभिजमा 11 बजेको सो हो क्यारे, जहाँसम्म मलाई लाग्छ 11:30को छैन, खाली छ। यहाँ हामी देख्न सक्छौँ 12 बजेको सो पनि छैन, एक दुईवटा मात्रै छ। बनेपामा पनि 12 बजेको सो यहाँ एक दुईवटा मात्रै छ। वान सिनेमाजमा कालीमाटीको यो 12:30को छैन, खाली छ। बिएसआर मुभिज 11:45को सो एक दुईवटा मात्रै छ। सिटी सिनेमा सिटी स्क्वायर यहाँ लगभग 5%को छ, 11:30को सो। एनआई लोस्टे 11:30को सो छ, यहाँ दुई चारवटा छ। वान सिनेमाज बानेश्वर आइप्लेक्स मल यहाँनिर 5% लगभग दुई चारवटा छ, 12 बजेको सो। ठिकै छ, त्यति खासै ऊ छैन, राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन, ठिकै छ। डिल्ले भएको हलहरूमा लगभग 20 देखि 40% अकुपेन्सी पुग्ने देखिरहेछ। नभएकोमा बिहान त त्यही हो 5 देखि 7% अकुपेन्सी छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको हुन्छ, हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउनेछौँ। विशेष गरी भोलिदेखि यो फिल्मको सोजहरू निकै नै कम हुने भएको छ, म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। भोलि ल हेर्नु शुक्रबारको दिन धेरै हलले पनि ओपन गरेको छैन बुकिङ, जम्मा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हलले अहिलेसम्ममा छवटा हलले मात्र बुकिङ ओपन गरेको छ। त्यसमाथि सिने रोयलले दुईवटा सो दिएको छैन, अरू सबैको एक एकवटा सो मात्रै दिएको छ।
अब कतिवटा हलमा मात्र बाँकी रहन्छ यो फिल्म, अब हेरौँ भोलिबाट थाहा हुन्छ, भरेबाट थाहा हुन्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराउनेछौँ। साथीहरू, नरसिंह अवतार फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज पनि यो फिल्मको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। डिले भएको हलहरूमा लगभग त 20 देखि 40% अकुपेन्सी रहने देखिरहेको छ भने बिहानको ओभरअल अकुपेन्सी लगभग 5 देखि 7% देखिने देखिरहेको छ। दिउँसो र इभिनिङसम्म केही हदसम्म अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग अकुपेन्सी लगभग 8 देखि 10 र इभिनिङ र नाइट सोमा लगभग 15% अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन नरसिंह अवतार फिल्मले बक्स अफिसमा लगभग त 4 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू नरसिंह अवतार र उनको स्विटहार्ट फिल्मको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुईवटा हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। ध्यान भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।